बुढो र बच्चा बाउआमाको साथमा मात्रै हो कि छोरी मान्छेले सबै कुरा सेयर गर्न पाउने। बाख्रा लिएर आउनु भएको छ। अब चाहिँ हामीले बाख्रा पाल्छौँ। मैले भनेको थिएँ नि हजुरहरूलाई हाम्रो घरमा केही त आउँछ। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। हेलो नानी, गुड मर्निङ।
हेलो,
के छ?
ठिक छ।
पानी चाहिँ झिम झिम परिरहेको छ। पानीमा रुच्दै रुच्दै भिडियो बनाएको छ। हाम्रो हजुरआमाले चाहिँ बिहान बिहानै यी बाख्रा लिएर आउनु भएको छ। अब चाहिँ हामीले बाख्रा पाल्छौँ। मैले भनेको थिएँ नि हजुरहरूलाई हाम्रो घरमा केही त आउँछ भनेर। यी फाइनल्ली बाख्रा आइसकेको छ। कति राम्रो छ, एउटा मोटो मोटो भाग्छै मैले नभाग्के। अब मैले यो तँलाई पाल्ने। ओइ ओइ हान्छ पो डाल त। हजुरआमाले चाहिँ बिहानै बाख्रा लिएर आउनु भएको छ। मैले चाहिँ हजुरआमालाई सोध्छु है त कहाँदेखि के गरेर ल्याउनु भयो भनेर है। हजुरआमाले चाहिँ पारी बाख्रालाई दाना दिँदै हुनुहुन्छ। हजुरआमा गुड मर्निङ।
Good morning.
बाख्रा कहाँबाट ल्याउनु भयो हजुरआमा?
माथि
ए हो, यहीँ पाल्ने नि हामीले, अध्या पाल्ने हजुरआमा? ए हजुरआमाले चाहिँ दुईवटा बाख्रा ल्याउनु भएको छ। बाख्राले चाहिँ दाना खाइरहेको छ। कति मोटो छ कि यो त। अब चाहिँ हामीले चाहिँ फाइनल्ली बाख्रा लिएर आइसकेको छौँ। धेरैले भन्नुभएको थियो एउटा गोरु मात्र नपाल्नुहोस्, बाख्रा नभए अरू केही पाल्नुहोस् भन्नुभएको थियो। फाइनल्ली हाम्रो बाख्रा चाहिँ आइसकेको छ। यता फेरि अर्को कुकुर आएछ त। कुकुर चाहिँ हाम्रो हिजो कुकुर नै भाग्यो। हामीले पालेको थियौँ नि घरमै, त्यो कुकुर त हिजोदेखि कता गयो कता गयो थाहै भएन। त्यही भएर यहाँ चाहिँ अहिले चाहिँ अर्को आएको छ। यो चाहिँ होइन हाम्रो चाहिँ सेतो कलरमा थियो। अहिले यो चाहिँ खै कहाँबाट आएको छ, अहिले भर्खर हजुरआमाको पछि पछि आएको। त्यो चाहिँ कहाँ गयो कहाँ गयो थाहै भएन। सो हामीले चाहिँ अब चाहिँ बाख्रा ल्याइसकेको छौँ। हाम्रो बारीको घाँस खाने चाहिँ केही चाहिँ भयो। अब मल पनि हुन्छ, घाँस पनि खान्छ। अनि घाँस चाहिँ धेरै अलिक बढी नै छ। म हजुरहरूलाई देखाउँछु। अब त बाख्रा आएको छ, घाँस काट्न म गइहाल्छु, हजुरहरूलाई देखाउँछु नै। यस्तो जङ्गल छ कि यस्तो जङ्गल छ कि मकैभन्दा ठुल्ठुलो छ कि जङ्गल त। त्यही भएर चाहिँ हामीले केही त पाल्नु पर्यो भनेर चाहिँ बाख्रा चाहिँ हजुरआमाले लिएर आइसक्नु भएको छ। यो चाहिँ हामीले अध्या पाल्छौँ। अब पछि पछि अब घरमै आफ्नै पनि किनेर पनि ल्याइन्छ। अहिले फिलहाललाई चाहिँ बारीको घाँस सास खाने अनि त्यसपछि मल भएन नि, अनि त्यो कारणले गर्दा चाहिँ हामीहरूले चाहिँ दुईवटा बाख्रा लिएर आएको छौँ। अब चाहिँ मैले बाख्रालाई अलिकति भए पनि घाँस ल्याइदिन्छु। तल चाहिँ हाम्रो बारीमा सस्तै छ घाँस, काटेर राखेको पनि छ। हजुरआमा, म बाख्रालाई अलिकति घाँस ल्याइदिन्छु है बारीबाट। म चाहिँ बारीमा जान्छु। हिजोदेखि काटेर राखेको घाँस पनि टन्नै छ, अनि त्यही भएर अलिकति त अब ल्याइदिनै पर्यो बाख्रालाई। यस्तो पानी परेको छ, पानी भए पनि अब बाख्राको लागि घाँस काट्न त जानै पर्यो। बाख्रा ल्याइसकेपछि त अब मकै पनि सस्तै छ हाम्रो। घाँस चिराएको यसरी फाल्नु परेको कि केही नभएर घाँस चाहिँ यहाँ हेर्नु न यसरी फाल्नु परेको छ। केही भइदिएको भए त खान्थ्यो। अब चाहिँ बाख्रा ल्याइसक्नु भएको छ हजुरआमाले, बाख्रा ल्याइसक्नु भएको छ। अनि त्यही भएर चाहिँ टेन्सन छैन। अब चाहिँ यस्तो घाँस के यति गोर्मो छ पानीमा रुजेर, पानी फेरि हिजो साँझदेखि, पानी फेरि हिजो साँझदेखि परेको परे परेको परे छ के। खस्यो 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 कि खस्यो खस्यो। ए बा यस्तो ल मुनि घाँस खा। टङ्गाइदिने गरौँला कि यहाँ केही बाँधिदिउँ है, हित्ती केही बाँधेर टङ्गाउनु गराइदिउँ। अहिले खलास टङ्गाइदिएर एउटा चिसो पनि छ, यो चिसो अहिले टङ्गाइदिने गराएर यतातिर टङ्गाइदिने गराउनु पर्ला। अनि त्यसपछि बल्ल खान्छ घाँस चाहिँ। साथीहरू, अहिले चाहिँ म खानासाना खाइवरी बाबुहरूलाई सबैलाई स्कुल पठाएँ, बाबु नानीहरूलाई। अनि हजुरआमा चाहिँ माथि पात कुट्न जाने भनेर जानुभयो। अनि त्यसपछि म चाहिँ अब पानी अलि बिदो गरेको छ, मैले यहाँको चाहिँ सबै थुतेर यता घामोदी सुकाइदिएको छु, घामोदी यहाँनिर सुकाइदिएको छु। अनि त्यसपछि अब चाहिँ म ओभानो गरेको छ, यो बाख्राको लागि थोरै घाँस काटेर राखेको छु सबै। म घाँस लिएर अनि यता माथि राख्छु, किनभने अहिले पानी पर्यो भने चिसो घाँस बाख्राले खाँदैन नि त। अनि त्यही भएर म चाहिँ अब बारीमा थोरै घाँस लिनको लागि जान्छु। घाँस लिएर अलिक घाँस राख्यो भने ढुक्क हुन्छ, पानी परे पनि टेन्सन हुँदैन। त्यो कारणले गर्दा चाहिँ घाँस लिएर म चाहिँ नुहाउनु जानु पर्ला भनेको। आज चाहिँ मेरो लास्टै हालत खराब भएको छ साथीहरू। मैले त नुहाएको पनि छैन अनि खासै सन्चो पनि छैन के, रुगा लागे जस्तो, कस्तो घाँटी दुखे जस्तो, कस्तो कस्तो भएको छ नि त। अनि त्यही भएर मैले चाहिँ भिडियो नबनाउने भनेको थिएँ आज। अनि हजुरआमाले ठ्याक्कै बाख्रा पनि ल्याउनु भयो, अनि त्यही भएर चाहिँ बनाइहालौँ न त, हजुरहरूलाई सेयर गरिहालौँ न त पुरा भनेर चाहिँ गरेको। म चाहिँ अब यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर देखाउन, त्यो गफ लाउन, ठुलो कुरा गराउन गर्नको लागि चाहिँ भिडियो, त्यस्तो गर्नको लागि चाहिँ भिडियो बनाउँदिनँ म। अब पहिल्यैदेखि बुढोले पनि बनाइरहने, मलाई चाहिँ खासै बनाउन मन नलाग्ने, अल्छी लाग्थ्यो। अनि मैले योभन्दा पहिला पनि बनाएँ भिडियो होइन, हजुरहरूले राम्रो राम्रो कमेन्टहरू गरिदिनु भयो, हजुरहरूले यति धेरै माया देखाइदिनु भयो, बनाऊ बहिनी एकदमै राम्रो छ भनेर हजुरहरूले भनेको कारणले चाहिँ हौसला मिलेर मैले चाहिँ भिडियोहरू बनाइरहेको छु। यस्तै माया साथ सपोर्ट दिनुहोला। कतिपयले धेरै जस्तोले त मलाई राम्रो नै भन्नुभएको छ, राम्रो छ बहिनी डेली बनाउनु भनेर भन्नुभएको छ। अनि कतिले भन्नुभएको थियो कि अब सुभाष हुँदा त्यस्तो गर्दैन थियो, सुभाषलाई देखेर होला यताउता भनेर भन्नुभएको थियो। त्यस्तो होइन, आफ्नो बुढोको अगाडि त बुढोको साथमा त जो पनि आफ्नो बुढो र बच्चा बाबुआमाको साथमा मात्रै हो कि छोरी मान्छेले सबै कुरा सेयर गर्न पाउने, सबै कुरा आफ्नो मनको कुरा खोल्ने भनेको। त्यही भएर मेरो बुढो हुँदा चाहिँ मलाई टेन्सन हुँदैन थियो, उहाँले नै गराउनुहुन्थ्यो सब, उहाँले नै सब जिम्मा लिनुभएको थियो। अब बुढा नभइसकेपछि चाहिँ कति धेरै जिम्मेवारी थपिएको छ म माथि, घर सम्हाल्नु परेको छ मलाई, सबै जिम्मेवारी म माथि आएको छ। त्यो कारणले गर्दा चाहिँ मैले मेरो मन पनि बहलिन्छ, मेरो मनलाई पनि शान्त हुन्छ, मन भुल्ने बाटो पनि हुन्छ। भिडियो बनायो भने मन पनि हल्का हुन्छ, मनको कुरा पनि सेयर हुन्छ, हजुरहरूमाझ पुग्छ भनेको कारणले चाहिँ मैले भिडियो बनाउन स्टार्ट गरेको हुँ। हजुरहरूले धेरै मन पराइदिनु भएको छ, धेरै माया गर्नुभएको छ। भिडियो चाहिँ हाम्रो कहिले चाहिँ बुढोले हाल्नु, बुढोको आउँछ उताको भिडियो हाल्नुहुन्छ बुढोले, कहिले चाहिँ मेरो भिडियो आउँछ। सबैजनाले हेरेर साथ सपोर्ट माया दिनु होला। अब मैले पनि खासै यहाँ डेली बनाउन पाउँदिनँ, मलाई खासै अब म धेरै जस्तो बिरामी भइरहन्छु, अनि बुढोले पनि उता डेली बनाउनु पाउनु हुँदैन। त्यही भएर कहिले म बनाउँछु, कहिले चाहिँ बुढोले बनाएर उतादेखि हाल्नुहुन्छ। सबैजनाले साथ सपोर्ट माया दिनु होला। अब चाहिँ म घाँस काट्न जान्छु। फाइनल्ली म चाहिँ खेतमा बारीमा आइसकेको छु। अनि मलाई फेरि खासै बोल्न पनि आउँदैन नि त, हजुरहरूलाई थाहा छ, धेरै कुरा गर्नु आउँदैन मलाई चाहिँ, अनि अकमकिन्छु क्या, कसैले नराम्रो चाहिँ नमानिदिनु होला। यस्तो छ कि साथीहरू घाँस हेर्नु न, बारीभरि मकैभन्दा धेरै त घाँस नै छ कि यस्तो छ। अनि यही कारणले गर्दा चाहिँ बाख्रा जे भए पनि ल्याउने भन्नेको कारण चाहिँ यहाँ हेर्नु न मकै बराबरसँग छ कि घाँस चाहिँ, यस्तो घाँस छ कि त्यही भएर चाहिँ हामीहरूले अब बाख्रा, अब बुवा मम्मी अनि मेरो बुढोले त भन्नुहुन्थ्यो कि भैँसी ल्याउने हो, केही समय रोकिनु भन्नुभएको थियो। केही समय रोक्दासम्म त यो घाँसहरूले सबै मकै पनि हुनु दिँदैन, सब जङ्गलले भरिन्छ भनेर। अनि हजुरआमाले चाहिँ माथि गाउँमा चाहिँ बाख्रा पाल्नु लगेर अड्या पाल्नु घाँस खान्छ भन्नुभएको थियो एउटा फुपूले चाहिँ, माथि गाउँको फुपूले। अनि त्यही भएर हजुरआमाले पालौँ न त, मल पनि हुन्छ, घाँस पनि खान्छ भनेर चाहिँ मैले पनि हुन्छ पालौँ हजुरआमा, पछि लिम्ला भैँसी लिए पनि जे लिए पनि लिम्ला भनेर चाहिँ बाख्रा लिएर आएको। यो चाहिँ हिजो मैले हजुरआमाले नानीहरूलाई यहाँ घाँस काटेर त्यस्तै भए पनि फाल्नु, मल हुन्छ कुहिएर भनेको थियौँ। अनि यही घाँस चाहिँ अहिले म मुठा सानसानो मुठा गराएर लगेर बाख्राको लागि राखिदिन्छु। अनि ओभानो पनि गरेको छ, फेरि अहिले पानी पऱ्यो भने फेरि चिसो घाँस खाँदैन नि त अनि बाख्राले। अनि त्यही भएर म चाहिँ अब यही घाँसलाई मुठा पारेर घर लाग्छु। हिजो चाहिँ लास्टै घाँस भयो, जङ्गल भयो भनेर हजुरआमाले हाम्रो बाबु कान्छो बाबुलाई यहाँ यी घाँस काट्नु पठाउनु भएको थियो, काटेर भए पनि फाल, मल भए पनि हुन्छ कुहिएर भन्नुभएको थियो। यी यहाँ चाहिँ यो घाँस यस्तो घाँस छ कि हाम्रो भित्रैसम्म छ कि यति छ नि कुरै नगर्नु कि घाँस चाहिँ। मैले चाहिँ यही घाँस लगिदिएर जान्छु अहिले चाहिँ बाख्रालाई, अरू चाहिँ पछि काट्नु पर्ला कि यस्तो छ कि घाँस।
घाँस फ्यालिन्छ बारीमा, यस्तो खेरो हुन्छ कि अब मकै भन्दा घाँस धेरै छ क्या हाम्रो चाहिँ, गाह्रो हुन्छ कि यस्तो भयो भने चाहिँ मकै पनि हुँदैन। अब लग्न चाहिँ सकिन्छ कि सकिन्न? ए ए ए ए आइ लेल्लो गानी यस्तो यस्तो अहिले चाहिँ मैले घाँसको बारी बाँधेर पनि बोकी पनि सकेँ क्या। हजुरहरूलाई बारी बाँधेको पनि देखाउन सकिनँ किनभने म एक्लै आएको छु नि त नि। अब एक्लैले भिडियो बनाउनु कि बारी बाँध्नु कि मुठा बाँध्नु कि है, सो त्यो भएर चाहिँ मैले हजुरहरूलाई देखाउन सकिनँ। अब चाहिँ म घर जाँदैछु। यस्तो गरौँ छ कि पानीमा भिजेको नि त नि रातभरि, त्यही भएर लास्टै गरौँ छ। म चाहिँ अलिकति मात्र लिएर जाँदैछु। घाम पनि भयो, पानी परेन भने चाहिँ बरु अहिले पछितिर काट्नु पर्ला भनेर म चाहिँ हिँडेको। बल्ल बल्ल घर आइपुगेँ साथीहरू। यस्तो गोरुको छ, आँगन पनि यस्तो छ लड्ने जस्तो। है मरिन्छ कि क्या हो। मेरो बारी चाहिँ हेर्नुहोस् न, कुकुर चाहिँ कहाँ गयो कहाँ गयो भनेको है, बल्ल आज आएको छ यो लन्तर यति बेला। मेरो घाँसको बारी चाहिँ यो, यसलाई चाहिँ मैले अब यहाँ माथि राख्छु किनभने पानी पऱ्यो भने यतातिर चाहिँ सबै रुझाउँछ क्या, अनि त्यही भएर चाहिँ मैले यसलाई माथि चाहिँ फ्याल्नु पर्ला। अब यसलाई माथि फ्याल्यो भने चाहिँ म ढुक्क भएर नुहाउन जानु पर्ला भनेको साथीहरू। यसलाई चाहिँ म यसरी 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 यतातिर राख्छु। यस्तो गरेर टक्क यहाँसम्म राख्यो भने चाहिँ सकिन्छ मेरो काम। मैले चाहिँ घाँस राखिसकेँ। कुकुर आएको छ नि त, अनि कुकुरलाई अलिकति भए पनि भात दिन्छु भनेको के, कहाँ गएको थियो उहाँ गएर त्यस्तरी सुतेको छ हेर्नु न। आ चो ल ल आ आ आ चो ल ल चो। अलिकति भए पनि दिन्छु। घरमा राखिसकेपछि चाहिँ अलिकति कति धेरै माया लाग्ने के। सब्जी चाहिँ बचेको थिएन, अलिकति भात भए पनि दिन्छु भनेर के मैले। आ आ यो मेरो बुढोले चाहिँ एकदमै राम्रो मान्नुहुन्छ कि यो कुकुरलाई। ल खा, यस्तो राम्रो मान्नुहुन्छ कि भिडियो कल गरेर कुकुर देखाउन भन्नुहुन्थ्यो हिजो। भाग्यो हजुरको कुकुर त भनेको कस्तो गर्नुभएको थियो। अनि सो त्यही हो साथीहरू, मैले चाहिँ घाँस यहाँ राखेँ। अब यति भयो राखिसकेपछि चाहिँ पानी आए पनि टेन्सन हुँदैन। बाख्री चाहिँ यता बसेको छ हाम्रो। यो ठुलो बाख्री चाहिँ ब्याउनी छ अरे कि ब्याउनी के भन्छन्, सुत्केरी हुने त्यही हो क्या। एउटा गाना छ नि, घरमा पराल बारीमा बन्छो होइन, घरमा पराल बारीमा स्याउला, हाम्रो बाख्रा बेहुला कि नबेहुला भन्नेमा चाहिँ छ, ब्याउनी छ भन्दै हुनुहुन्थ्यो फुपूले चाहिँ। अब के गर्छ हेरौँ है त। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। कसैले च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ त्यतिले त माया दिनुभएकै छ, साथ सपोर्ट हजुरहरूको मायाले गर्दा नै मैले यत्तिको भिडियो बनाउने यत्तिको बोल्ने आँट गरेको छु। सो त्यही हो गाइस, अब चाहिँ अर्को भिडियोमा भेटौँला। ओके बाई बाई। के गर्नु अब बुढो हुँदा त बुढी बाई बाई भनिदियो भन्नुहुन्थ्यो, अब चाहिँ मैले चाहिँ लु बाख्रा बाई बाई भन्दे भन्ने, बाई बाई बाख्रा बाई भन्। अनि कुकुरलाई पनि बाई बाई कुकुर भन्ने। अब एक्लै यस्तै त हो। ओके